सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। पावलले खैलाबैला थामिएपछि चेलाहरूलाई डाकेर प्रोत्साहित गरेर बिदा दिए। उनले तिनीहरूलाई माकेडोनिया पठाए, जहाँ गएर तिनीहरूलाई धेरै हौसला दिए। पावल ग्रिस पुगे, 3 महिना बसे। तर यहुदीहरूले षड्यन्त्र गरेको थाहा पाएपछि पावलले माकेडोनिया हुँदै फर्कने निर्णय गरे। साथीहरू सोपात्रोस, अरिस्तार्खस, सिकन्दस, गायस, तिमोथी, तुखिकस र त्रोफिमस अगाडि गएर त्रोआसमा पर्खिरहेका थिए। पावल 5 दिनको यात्रापछि त्रोआस पुगे र 7 दिन त्यहाँ बसे। मुख्य सन्देश: विश्वासीहरूलाई प्रोत्साहित गर्नु र मार्गदर्शन दिनु परमेश्वरको योजना हो। साथीहरूको साथ र सहकार्यले चुनौतीपूर्ण यात्रा पनि सफल बनाउँछ। अन्त्यमा हामीले पनि पावल जस्तो विश्वास र धैर्य राखेर प्रभुको मार्गमा अघि बढ्नुपर्छ। यदि तपाईलाई कथा मन पर्यो भने भिडियो लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। येशूको नाममा जय मसीह।